हेलो नमस्कार, म आज पनि आइसकेको छु कक्षा 10 को म्याथमेटिक्सको अल्जेब्रा बीजगणित लिएर तपाईँहरूको माझमा लागौँ बीजगणिततर्फ है त। यहाँ छ यो हाम्रो मोडेल सेटको क्वेसन नम्बर 8 मा सोध्छ। यहाँबाट चाहिँ यो सिक्वेन्स एन्ड सिरिज अनुक्रम र श्रेणीसँग सम्बन्धित समस्या रहेको छ। यसमा के परिभाषा, अनुक्रम भनेको के हो, श्रेणी भनेको के हो भनेर यहाँ लेखेको छ। त्यस पछाडि यसमा चाहिँ समानान्तरीय अनुक्रमसँग सम्बन्धित फर्मुलाहरू यहाँ लेखिसकेको छु मैले। र अर्को छ गुणोत्तर, यसलाई भन्छ अरिथमेटिक श्रेणी पनि भन्छ यसलाई। र अनुक्रम भनेको के हो भनेको छ सुरुमा। अनुक्रम भनेको कुनै निश्चित नियममा आधारित सङ्ख्याहरूको समूहलाई अनुक्रम भनिन्छ। जस्तै 3, 5, 7, यस्तै अरू पनि केही हुनसक्छ। स्क्वायर नम्बरहरूको एउटा अनुक्रम बनाउन सकिन्छ, 1, 4, 9, 16 डट डट यस्तो खालको पनि हामीले एउटा कुनै निश्चित नियममा आधारित हुनु पऱ्यो कि रेगुलर एउटै समान अन्तरले बढेको हुनु पऱ्यो, कि स्क्वायर नम्बरकोले बढेको हुनु पऱ्यो, कि क्युब नम्बरको हुनु पऱ्यो। कुनै एउटा निश्चित नियममा आधारित हुनु पऱ्यो, त्यसलाई भनिन्छ कि अनुक्रम। अर्को छ श्रेणी। यदि अनुक्रमका पदहरूलाई, यी पद भनेको यिनी हुन्, यो पहिलो पद भयो, दोस्रो पद, तेस्रो पद, यिनीहरूलाई पद भनिन्छ। यदि अनुक्रमका पदहरूलाई योगफलको रूपमा व्यक्त गरिएमा त्यसलाई उक्त अनुक्रमसँग सम्बन्धित श्रेणी भनिन्छ। जस्तै अब यो 2, 4, 6, 8 यहाँ प्लस 2 ले बढेको छ, 2 प्लस 2, यो 2 प्लस 2 4, 4 प्लस 2 6 हुँदै बढ्यो, एउटा रेगुलर प्याटर्नमा छ भने चाहिँ यसमा पनि हामीले 1 प्लस 4 प्लस 9 प्लस 16 यसरी यसलाई चाहिँ व्यक्त गरियो भने यो के भयो त, श्रेणी भयो। अब यो अनुक्रम र श्रेणीसँग सम्बन्धित हामीले चाहिँ खासमा तिनवटा पढ्छौँ। यो कक्षा 10 मा चाहिँ हामीले दुईवटा मात्रै छ। यहाँ के छ भन्दाखेरि एउटा समानान्तरीय अनुक्रम र अर्को छ गुणोत्तर अनुक्रम। त्यो मध्येको समानान्तर अनुक्रमभित्र के के पढ्नुपर्छ, त्योसँग सम्बन्धित बेसिक कुराहरू के छन्, फन्डामेन्टल कुराहरू यहाँ लिएर आएको छु, हेरौँ है त। अब समानान्तरीय अनुक्रममा के के कुरा जान्नु, एउटा साधारण पद, साधारण पद भनेको Tn equal to A plus n minus 1 d भनेर लेखेको छ। यो फर्मुला हो, यो हामीले याद गर्नुपर्छ, साधारण पद निकाल्ने फर्मुला। यसमा पहिलो यो ए भनेको पहिलो पद हो, जस्तै यहाँ 2 छ, 2 पहिलो पद हो ए भनेको। एन भनेको के हो त, यो एन भनेको पदहरूको सङ्ख्यालाई एनले डिनोट गरिएको छ है। अनि डी भनेको के हो त, डी भनेको समान अन्तर, भनेको योदेखि योसम्मको अन्तर कति छ, योदेखि योसम्मको अन्तर कति छ, यो अन्तर चाहिँ समान हुनु, त्यसलाई समान अन्तरलाई चाहिँ डीले, कमन डिफरेन्सलाई डीले जनायो। यसको मिन के हुन्छ त, मिन मध्यमा भनेको arithmetic mean equal to A plus B by 2 हुन्छ। बी भनेको अन्तिम पद हो, ए भनेको पहिलो पद हो, बी भनेको अन्तिम पद हो है त। र यसको योगफल निकाल्ने सूत्र, योगफल निकाल्दाखेरि एसएन, एसएन भनेको समको साइन सम भयो भनेको भयो होइन। अब यसमा चाहिँ एन बाई 2 अनि मल्टिप्लाई ब्राकेटभित्र 2a plus n minus 1 d छ, अथवा एसएन बराबर n by 2 A plus B पनि हुने भयो। र यसको पद, यसका पदहरू कसरी नियमित रूपमा अगाडि बढेका हुन्छन् त भन्दाखेरि ए सुरुमा ए भयो, त्यसपछि A plus D, A plus 2d, A plus 3d हुँदै डट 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 हुँदै कहाँसम्म त ए प्लस एनडी। यसको मतलब यो पहिलो पद T1, यो T2, T3, T4 हुँदै यो टिएनसम्म पुग्यो कि। अब यहाँ हामीलाई यसलाई सम्झिन सजिलो के छ भने ती फर्स्ट पदमा चाहिँ, पहिलो पदमा चाहिँ के हुन्छ त भन्दाखेरि ए मात्रै छ भने 2 आयो भने यहाँ 1d, 3 आयो भने 2d, 4 आयो भने 3d भनेर यसरी सम्झ्यौँ भने पनि हामीले बिचमा कुनै एउटा तिसौँ पद निकाल्नुहोस् भने पनि ए प्लस 29d भनेर गर्न सक्छौँ। त्यसरी यिनी कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। र टिएन भनेको यानौँ पदको मध्यमा हो है, मध्यमा मिन्स हो। ल अब यस पछाडि चाहिँ गुणोत्तर अनुक्रमतिर लागौँ। ल अब यो गुणोत्तर मध्यमा ज्योमेट्रिक मिनमा चाहिँ साधारण पद निकाल्ने फर्मुला भनेको टिएन बराबर एआर को पावर एन माइनस 1 यो फर्मुला रहेको छ। अब अनि त्यसमा मध्यमा यसको मिन भनेको ए प्लस बी हुन्छ। यदि जस्तै एक्स वाइ जेड एक्स वाइ जेड भएको एउटा कुनै के अरे अनुक्रम छ भने यसको मध्यमा निकाल्दाखेरि मध्यमा यो बिचको चाहिँ के हुन्छ? ज्योमेट्रिक मिन हुन्छ भने y equal to के हुन्छ? रुट ओभर एक्स जेड हुन्छ। यसरी हामी लेख्न सक्छौँ है यो मध्यमा भनेको। अनि यसमा योगफल भनेको छ, यो योगफल निकाल्ने फर्मुला के हो त? ए आरको power n minus 1 divide by r minus 1 छ। यो आर चाहिँ ग्रेटर हुँदाखेरि हो, 1 भन्दा ग्रेटर हुँदाखेरि। यदि आर 1 भन्दा लेस भयो भने हामीले के गर्छौँ त भन्दाखेरि फेरि यो यता गरौँ, ए 1 माइनस आरको power n divide by 1 minus r भनेर यसरी गरिन्छ। यसमा भएका पदहरू भनेका के के छन् त भन्दाखेरि A, AR, AR square, AR cube हुँदै एआर एन माइनस वानसम्म हुन्छ। यसलाई हामी पहिलो पद, यो दोस्रो पद, यो तेस्रो पद, यो चौथो पद हुँदै हुँदै यो के हो त अन्तिम पद हो, टिएन हो। यसरी यति कुराहरू याद गरियो भने यो अनुक्रमसँग सम्बन्धित हिसाबहरू गर्न हामीलाई सहज हुनेछ। र यसमा पनि ए भनेको पहिलो पद नै हो, आर भनेको चाहिँ समान अनुपात हो। अघि कमन डिफरेन्स थियो, समान अन्तर थियो, यसमा चाहिँ के छ त भन्दाखेरि समान अनुपात छ र बी भनेको अन्तिम पद हो। अब लागौँ क्वेसनतिर। ल अब यहाँ क्वेसन हेरौँ त। क्वेसन रहेको छ एउटा अनुक्रम 4 6 8 10 12 दिएको छ। अब यसमा यो अनुसार चारवटा क्वेसनहरू दिएको छ। यहाँ छ क्वेसन नम्बर एमा छ सो अनुक्रम कुन अनुक्रम हो भनेर पत्ता लगाउनुहोस् भनेर सोधेको छ। उत्तर गरौँ। यसमा चाहिँ पहिलो पद के छ? फर्स्ट पहिलो पद ए बराबर 4 4 छ। अनि यसमा हामीलाई अन्तिम पद दिएको, यो भनेको सबै डट छ, यसको अन्तिम पद कति हो हामीलाई थाहा छैन अहिले हो। अब यसमा चाहिँ यो पहिलो पद लाई T1, दोस्रो पदलाई T2, तेस्रो पदलाई T3 भन्दै यसरी हामी चाहिँ गन्छौँ। यसमा चाहिँ अब यदि यो प्रत्येक पदहरूको बिचको अन्तर समान छ भने त के हुन्छ? अरिथमेटिक सिरिज अथवा के हुन्छ त समानान्तरीय अनुक्रम हुन्छ। यदि यिनीहरू बिचको अन्तर समान छैन भने हामीले चेक गर्छौँ यिनीहरू बिचको अनुपात। यदि प्रत्येक पद बिचको अनुपात समान छ भने त्यसलाई भनिन्छ, त्यो हुन्छ के त गुणोत्तर अनुक्रम अथवा ज्योमेट्रिक मिन हुन्छ। अब यसमा के छ त पहिलो पद यो भयो, हामीलाई यसको कमन डिफरेन्स निकालौँ। डी निकाल्दाखेरि यसलाई मैले T1 T2 भनेर लेखौँ न भाइ, ल T1 लेखेँ है, T1 अनि यसलाई T2 लेखौँ। अब हाम्रो कमन डिफरेन्स डी निकाल्ने फर्मुला T2 minus T1 हो। यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि T2बाट T2 कति छ 6 छ होइन, T2 भनेको 6 माइनस 4 गर्दाखेरि 2 आयो, कमन डिफरेन्स 2 आयो। अब यहाँबाट 8बाट 10बाट 8 घटाए पनि 2 आउँछ, 8बाट 6 घटाए पनि 2, 6बाट 4 घटाए पनि 2, यिनीहरू बिचको अन्तर समान भएपछि यो के भयो त ए नम्बरको यो सो अनुक्रम समानान्तरीय अनुक्रम हो भनेर लेख्न पर्यो। ए नम्बरको आन्सर यति भयो। अब बी नम्बरमा के छ त भन्दाखेरि बीमा सो अनुक्रमको आठौँ पद पत्ता लगाऊ भनेको छ। अब त्यो आठौँ पद पत्ता लगाउन अघि दिएको साधारण पद त्यो general term Tn equal to A plus n minus 1 d, यो फर्मुला हामीलाई याद हुनु पर्यो। अब बी नम्बरमा जाउँ। बी नम्बरमा टिएन भन्छ, एन दियो नि त हामीलाई बी नम्बर। एन भनेको कति हो? आठौँ पद भनेपछि कति दियो? आठौँ पद भनेपछि त एन बराबर कति दियो? 8 दियो हो। अब हामीलाई टी एट निकाल्नु छ। टी एट इक्वल टु, पहिला फर्मुला लेखौँ, टिएन इक्वल टु के हो त? A plus n minus 1 d। हेरौँ है। अब थाहा छ हामीलाई क्वेसन अनुसार टी एट निकाल्नु पर्ने छ। ए भनेको फर्स्ट टर्म, यो यसलाई ए इक्वल टु टी एउटै हो है। यो ए भनेको छ पहिलो पद हाम्रो 4 छ, प्लस एन भनेको कति आयो? 8 माइनस 1 डी भनेको कति आएको छ त यहाँ 2 आयो। अब यसमा 4 plus 8 minus 1 7 into 2 गर्दाखेरि 4 प्लस 14 भयो। यो भनेको कति आयो त? 18 आन्सर आयो। ल बी नम्बरको आन्सर कति भयो त? 18। यो अनुक्रमको आठौँ पद चाहिँ कति हुने रहेछ त? 18 हुने रहेछ। अब ल एकछिन यसलाई हेर्नुहोस्, सी नम्बरको क्वेसन हेरौँ यसपछि।
ल, अब क्वेसन नम्बर सीमा के छ त भन्दाखेरि सीमा सो अनुक्रम कुन अनुक्रम हो? ओहो सरी, सी नम्बरमा के छ त क्वेसन? सो अनुक्रमको पहिला 25वटा पदको योगफल पत्ता लगाउनुहोस् भन्यो। अब योगफल पत्ता लगाउने सूत्र अघि मैले लेखिसकेको छु, एसएन बराबर n by 2 2a plus n minus 1 d हो, यो फर्मुला हो। अब हामीलाई पहिला 25वटा पदको भने चाहिँ एन त हामीलाई दिइहाल्यो, यसमा यसको लागि एन भनेको कति भयो? 25 भयो हैन। अब ए र डी त हामीलाई थाहा छ, एलाई मैले फेरि मेन्सन गरेँ, ए भनेको 4 डी भनेको 2 आएको थियो अघि हाम्रो। ल अब यो अनुसार भ्यालु पुट गरौँ। एस 25 चाहियो हामीलाई, एस 25 भनेको कति भयो त? एनको ठाउँमा 25 डिभाइड बाई 2, 2 ए भनेको 4 प्लस एन भनेको कति छ त? फेरि 25 माइनस 1 डी भनेको 2 बराबर 25 डिभाइड बाई 2 4 दुना 8 प्लस 25 माइनस 1 24, 24 दुना 48 बराबर 25 भागा 2 48 प्लस 8 भनेको 56 इन्टु 56 कति भयो? 28 दुना 56 भयो, 28 भयो। 28 इन्टु 25, 28 इन्टु 25 गर्दाखेरि कति त? 8 पन्चा 40, 2 4 दुना 8, 8 8 8 दुना 16, 16 प्लस 10 26, यहाँ इन्टु जोड्दाखेरि 0 0 4 6 10 1 आयो, 4 1 5 2 7 700। एसएन इक्वल टु कति भयो त? 700। पहिला 25वटा पदको योगफल चाहिँ कति हुने रहेछ त? 700 हुने रहेछ। अब यहाँ नबुझिने केही पनि छैन है, पहिला चाहिँ फर्मुला दिएका फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ। यो फर्मुला मैले यहाँ साइडमा लेखेको छु, यसको योगफलको, यो समानान्तरीयको हो, अर्को गुणोत्तरको छुट्टै छ फेरि। यो दुई यहाँ पढ्नुपर्ने समानान्तरीय र गुणोत्तर हुन्, यी दुईटामा पहिला समानान्तरीय अन्तर्गतको यो छ, त्यो अनुसार त्यसको लागि फर्मुला यो थियो। फर्मुला जान्यो भने एकदम टक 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 हिसाब गर्न सकिन्छ, यसमा केही पनि गाह्रो छैन है त्यो। अनि अनुक्रम छुट्याउन त गाह्रो भने कुरै भएन। यदि अन्तर समान छ भने समानान्तरीय, यदि अन्तर समान नभएर त्यसको चाहिँ अनुपात समान छ, प्रत्येक पद बिचको अनुपात समान छ भने त्यो चाहिँ के हो त? गुणोत्तर भयो है त। अब क्वेसन नम्बर डीतिर लागौँ, मैले यो मेटाइदिउँ। अब क्वेसन नम्बर डी, क्वेसन नम्बर डीको चाहिँ अलिक लामो हुन छ है, अलि लामो। ल यो डी नम्बरको क्वेसन हेरौँ त। कतिवटा पदको योगफल 229औँ पदको मानसँग बराबर हुन्छ भनेको छ। अब हामीलाई थाहा छैन कतिवटा पदको मान यो कतिवटा पदको योगफल चाहिँ 229औँ पदको मानसँग बराबर हुन्छ। यहाँ हामीले यान निकाल्नु छ, कतिवटा पदको योगफल त्यो यान निकाल्नु छ। त्यस कारण हामीलाई के गर्नु पर्यो त, हामीले डीको लागि है, डीको लागि एसएन इक्वल टु कतिवटा 229औँ पदको मान हुन्छ टी 229 गर्नु पर्यो। अब यसमा एसएनको फर्मुला त हामीलाई थाहा छ, एसएनको फर्मुला के हो? N by 2 2a plus n minus 1 d equal to के हो त? यता a plus n minus 1 d हो फर्मुला। अब यहाँ एन भनेको यही एन पत्ता लगाउनु छ, एन बाई 2 गरौँ। 2a भनेको हाम्रो अघि मैले फेरि मेन्सन गरेँ ए बराबर 4 हो, यहाँ थाहा छ, अनि डी बराबर चाहिँ 2 आएको थियो है, डी बराबर कति 2 आएको थियो। अब 2 यहाँ 4 भयो प्लस अनि एन माइनस 1 डीको ठाउँमा चाहिँ कति राख्ने 2 राख्ने, इक्वल टु ए भनेको यहाँ पनि त्यही हो 4 प्लस एन माइनस 1, यो एन माइनस 1 भनेको कति छ यहाँ 229 छ, यहाँ यताको चाहिँ यो एन चाहिँ थाहा छ फेरि हामीलाई, यो 229, 229 माइनस 1 डी भनेको 2 हो, n by 2 2 plus 2 into 4 भनेको 8 प्लस एन माइनस 1 2 बराबर 4 प्लस 2 2 8 इन्टु 2। अब यहाँ क्यालकुलेटर चाहियो,
क्यालकुलेटर चाहियो, क्यालकुलेटर चाहियो।
ल क्यालकुलेटर हानौँ है त। 2 2 8 इन्टु 2 गर्दाखेरि 2 4 56, n by 2 8 प्लस 2ले खोल्यो भने 2n minus 2 भयो, यता खोल्दाखेरि बराबर यो 4 प्लस यो मल्टिप्लाई गर्दा 4 5 6 यस्तो है त। अब n by 2 अनि 8 माइनस 2 भनेको 6 प्लस 2 n भयो इक्वल टु यता के भयो त 460 भयो। ल अब यो यसले भित्र मल्टिप्लाई गरेर खोलौँ। यसले भित्र मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दा यहाँ 6 छ, 6 n divide by 2 plus भित्र जाँदाखेरि 2 को 2 n into n भनेको n square divide by 2 equal to 460 भयो। यहाँ 2 2 क्यान्सल भयो, यहाँ 2 3 जा 6 भयो। भनेपछि यता के भयो त n square plus 3 n बाँकी रह्यो है त। के बाँकी रह्यो त n square plus 3 n बराबर 460 भयो। अब यसलाई यता ल्याउनु पर्यो, n square plus 3 n minus 460 बराबर 0। अब यो त गयो क्वाड्रेटिक इक्वेसनमा। अब हामीले यहाँबाट के गर्नु पर्यो त भन्दाखेरि यहाँ माइनस आएको छ, यहाँ प्लस आएको छ होइन। अब यसले डिटरमाइन हुने भयो। अब यसमा चाहिँ जोड्दाखेरि 3 हुनु पर्यो, मल्टिप्लाई गर्दाखेरि कति हुनु पर्यो त 460 हुनु पर्यो। अब यहाँ मल्टिप्लाई गर्दाखेरि 460 आउने भयो अनि जोड्दाखेरि 3 आउनु पर्नेछ। अब यहाँ माइनस छ भने हामीले घटाउँदाखेरि यो पछाडिको सी को अगाडि यदि नेगेटिभ छ भने घटाउँदाखेरि हामीलाई कति आउनु पर्यो, प्लस 3 आउनु पर्यो, त्यो थाहा पाउनु पर्यो। यहाँ एउटा टेक्निक छ, यसलाई 460लाई मैले लिएँ पहिला हो, अनि यता चाहिँ 1 राखेँ, यसरी लिएँ। यसलाई मैले ठाउँ कम भएको कारण यहाँ लेखेँ, पछि फेरि मेटाउँछु है रफ यहाँभित्र। अब यसलाई 46लाई 20ले डिभाइड गरिदियो भने के हुन्छ, यसलाई चाहिँ 20ले डिभाइड गऱ्यो भने 23 यता आउँछ, यता जान्छ, जतिले डिभाइड गर्यो त्यति उता मल्टिप्लाई, 20 इन्टु 1 गर्दाखेरि कति भयो त 23, 20 भयो। अब यो 23 माइनस 20 गऱ्यो भने 3 आउँछ, प्लस 23 इन्टु 20 गऱ्यो भने 460 हुन्छ है त। यसरी हाम्रो फ्याक्टर के भयो त 23 र 20 भयो है त। ल मैले यहाँबाट मेटाइदिएँ है। अब अब n square plus 23 n minus 20 n minus 460 बराबर 0। अब यहाँबाट कमन तानिदिउँ, दुईटा दुईटामा कमन तान्यौँ, यहाँबाट n common आयो भने n प्लस 23 भयो, माइनस यहाँ के भयो त 20 कमन तानिदियो, 20 कमन तानिदियो भने n माइनस 23 भयो equal to 0, sorry n plus 23 भयो। अब आइदर अर गर्ने, एकचोटि भ्यालु लेखौँ है, एकचोटि n प्लस 23 अर्को चाहिँ n minus 23 20 equal to 0। यता मेटाउँ है, यतातिर लेखौँ। अब यसपछि यता either n plus 23 equal to 0, अर्को अरबाट n minus 20 equal to 0। यहाँबाट n बराबर माइनस 23 आउने भयो, यहाँबाट n बराबर 20 आउने। अब यो नेगेटिभवाला चाहिँ के हुने भयो त इम्पोसिबल, यो सम्भव छैन। त्यसकारण हाम्रो के भयो त n equal to 20। अब के रहेछ त ए 20वटा पदको योगफल चाहिँ 229औं पदको मानसँग चाहिँ बराबर हुने रहेछ। यसरी यो क्वेसनको एन्सर चाहिँ निकाल्न सकिन्छ। अलिकति लामो छ यो डी नम्बरको क्वेसन चाहिँ, ध्यान दिएर हेर्नुभयो भने मजाले बुझिन्छ, त्यति गाह्रो छैन है त। ल आजलाई यति गरौँ है त।